त्यसैले हाम्रा विचार, हाम्रा चिन्तनहरू कतै गलत छन् भने हामीलाई औँलाइदिनुहोस्। हाम्रो कुनै स्वार्थ छैन। देशको र जनता रोएको मात्रै हामीले हेर्न नचाहेको। हामी सिद्धान्तको आधारमा परिवर्तन गर्न चाहन्छौँ, बेसलेस भएर होइन, हावाको भरमा होइन, सिद्धान्तमा आधारित भएर हामी परिवर्तन खोजिरहेका छौँ। हामी तपाईँहरूलाई अचम्म लाग्न सक्छ, अर्ग्यान ट्रेडलाई खुला गर्न चाहन्छौँ। अर्ग्यान ट्रेड भनेको जस्तै अङ्गको व्यापार, किडनीको व्यापार चलोस्, रगतको व्यापार चलोस्। हामी रगत दान भन्दैनौँ। तिमीले एउटा ट्याब्लेट किन्न चाहिँ पैसा तिर्नुपर्छ, अनि किम्ती रगत बनाउन कति खर्च हुन्छ, त्यो रगतको पैसा तिर्नु पर्दैन। एउटा युवा, एउटा बेरोजगार ब्लड डोनेसनमा गएर बसेपछि उसले 5000 रुपियाँ पायो भने फेरि रगत बनाउँछ, रगतको अभाव हुँदैन। त्यसैले हामीले भन्यौँ हामी यसलाई लेगलाइज गर्न चाहन्छौँ, ट्रेड चल्नुपर्छ। र मैले ठुलो सम्भावना ट्रान्सप्लान्ट इन्डस्ट्रीको, ट्रान्सप्लान्ट हस्पिटलको ठुलो सम्भावना मैले देखेको छु। र अर्को basic wage system, basic wage system भनेको प्राइमरी फेजमा बेसिक वेज सिस्टम हामी काट्न चाहन्छौँ र साना व्यापारीहरूलाई अत्यन्तै पीडा छ, त्यसैले हामीले 10 लाखसम्मको इन्सेन्टिभ प्याकेजको घोषणा गर्छौँ हामी भनेर भनेका छौँ। यो लबी गर्न चाहन्छौँ हामी सरकारसँग बसेर, फाइनेन्स मिनिस्टरसँग बसेर हामी छलफल गर्न चाहन्छौँ। साना व्यापारीहरूलाई 10 लाखसम्मको उस्किने मौका दिउँ उनीहरूलाई। झिँगा मारेर बसेका छन् आज व्यापारीहरू व्यवसाय नचलेर, तिनलाई सफ्ट लोनमा 10 लाखसम्मको इन्सेन्टिभ प्याकेज दिउँ भनेर मैले भनेको छु। नोट प्रिन्टिङ अर्को, हामी कहाँ नोट प्रिन्टिङ हामी कहाँ हुन्छ, सरकारले राष्ट्र ब्याङ्कले नोट प्रिन्ट गर्छ, तर के को निम्ति? कन्जम्सनको लागि गर्छ, तलब खानको लागि गर्छ। नोट प्रिन्टिङ चाहिँ प्रोडक्सनको लागि, इन्भेस्टमेन्टको लागि गर्यो भने इन्फ्लेसन बढ्दैन। तर हामी कहाँ चाहिँ नोट प्रिन्ट गरेपछि इन्फ्लेसन बढ्छ भनिन्छ, ठिक हो। कन्जम्सनको लागि नोट प्रिन्ट गरेपछि, तलब खानको लागि नोट प्रिन्ट गरेपछि इन्फ्लेसन बढ्या हो, लगानी गर्यो भने चाहिँ बढ्दैन। त्यसैले हामीले भन्यौँ लगानी गर्नको लागि नोट प्रिन्ट गरौँ। एउटा बाक्सामा गोजीमा पैसा छ, यो गोजीमा त सीमित पैसा अट्छ नि। हामीले के भन्यौँ, माग असीमित छ भने गोजी ठुलो पार्नु पर्यो, त्यसलाई ब्यागमा हाल्नु पर्यो। अब त्यसैले नोट प्रिन्टिङ इन्भेस्टमेन्टको लागि हामीले नोट प्रिन्ट गर्नुपर्छ। नोट प्रिन्ट गरेरै माग र सन्तुलन, डिमान्ड र सप्लाई सन्तुलन गऱ्यौँ भनेर भन्यौँ हामीले। हामीले स्टेट रिस्ट्रक्चरिङ भनेका छौँ, त्यसमा ब्युरोक्रेटिक रिफर्म, म धेरै कुरो यसमा गर्न चाहन्न। 70% ब्युरोक्रेसी सिभिल सर्भेन्ट हामी कटौती गर्छौँ। बढी भयो, ठुलो भयो, ब्युरोक्रेसी ठुलो भयो, यो ब्युरोक्रेसी पाल्न सकिँदैन। त्यसैले हामीले भनेका छौँ ब्युरोक्रेसीको सङ्ख्या कटौती गरौँ। हामीले करप्सनलाई कन्ट्रोल गर्नलाई हामीले एउटा सुझाव अपनाएका छौँ, जनताको बिचमा हामी लिएर जाने पक्षमा छौँ। करप्सनका सिआइए अख्तियार दुरुपयोग अनुसन्धानका अधिकारीहरू चुनावबाट आउन्, त्यसो गर्दाखेरि सरकार र संसदप्रति उनीहरू उत्तरदायी हुनु पर्दैन, डाइरेक्ट इलेक्सनबाट लिएर आउँ, यसलाई छलफलमा लैजाउँ। त्यसै गरिकन हामीले फेडरलिजमलाई, सङ्घीयतालाई हामीले खारेज गरौँ भनेका छैनौँ, यसलाई सुधार गरौँ। 70% पार्लियामेन्ट मेम्बर मिनिस्टर कटौती गरौँ, डिस्ट्रिक्ट लेभल नराखौँ, भाइस प्रेसिडेन्टको पोस्ट कहीँ पनि राख्नु पर्दैन, डेपुटी मेयर हटाउँ। वुमन र दलितहरूको लागि, महिला र दलितहरूको लागि हामीले नयाँ कन्सेप्ट लिएर आएका छौँ। त्यो कन्सेप्ट भनेको सेपरेट इलेक्टोरेटको कन्सेप्ट। त्यसले के गर्छ त भन्दाखेरि महिला मात्रै 10 जना महिला उनीहरूको भागमा, उहाँहरूको भागमा आउने हो भने देशभरिकै महिलाले मात्रै महिलालाई भोट हाल्छन्, देशभरिकै दलितहरू मात्रै चुनावमा उठ्छन् र दलितले मात्रै भोट हाल्न पाउँछन्। यो सिँगै देश एउटा कन्स्टिट्युएन्सी बन्छ। त्यसो गर्दाखेरि महिलाले महिलाकै कुरो मात्रै गर्न पाए, दलितले दलितकै मात्रै कुरा गर्न पाए। तर अहिले दलितले र महिलाले दलित र महिलाको कुरा गर्न पाएनन्, किनभने तिनलाई अरूले पनि भोट हाल्छन्। त्यसैले दलितको मुक्ति भएन, महिलाको मुक्ति भएन। राष्ट्रपति महिला हुँदाखेरि निर्मला पन्तको बलात्कार भयो, तर महिलाले न्याय पाइनन्। किन? हाम्री महिला पनि पुरुष पुरुष जस्ती हुन्छन्। त्यसैले हामीले भन्यौँ सेपरेट इलेक्टोरेट।
यो नयाँ कन्सेप्ट हामीले इन्ट्रोड्युस गरेका छौँ नेपाली राजनीतिमा। हामी यही भन्दै हिँड्छौँ, जनताको बिचमा हामी जाने पक्षमा छौँ। यसबाट लगभग 50% महिलालाई यसले एउटा महिलालाई इमान्सिपेट फ्री गर्नलाई, महिलाको फ्रिडमलाई यसले सपोर्ट गर्छ, दलितहरूको फ्रिडमलाई यसले सपोर्ट गर्छ। इलेक्सन सिस्टममा हामीले अलिकति रिफर्म खोजेका छौँ। त्यसमा हामीले यो 5 वर्षबाट घटाएर 4 वर्ष गरौँ भनेर भनेका छौँ। इलेक्सनलाई पार्लियामेन्ट मेम्बर 70%ले कटौती गरौँ भनेका छौँ। त्यसो गर्दा हार्डली 30 जनाले पुग्छ भनेका छौँ। यसमा छलफल गर्न सकिन्छ, तर ठुलो राख्नु हुँदैन। हामीले लोकल गभर्मेन्टलाई एजुकेसन लोकल गभर्मेन्टलाई दिनु हुँदैन भनेर भनेका छौँ। लोकल गभर्मेन्टलाई दिँदाखेरि बढी पोलिटिक्स भयो, त्यसैले शिक्षकहरू काम गर्न नसक्ने भए। शिक्षक चाहिँ सबभन्दा धेरै फ्रिडम खोज्ने जात हो, उसलाई फ्री गरिदिनुपर्छ। लोकल लेभलले मेयर, उपमेयर, वडाध्यक्षले अलिक च्याप्प पारे। त्यसैले एजुकेसन चाहिँ लोकल लेभललाई दिनु नहुने रहेछ, ठिक्क उल्टो गर्नु पर्यो। सबै अधिकार लोकल लेभललाई दिउँ, एजुकेसन चाहिँ सेन्टरमा राख्नुपर्छ। त्यसैले हामीले यसलाई उल्टो किसिमले भयो भनेर भनेका छौँ। पार्लियामेन्टलाई हामीले 70%ले कटौती गर्ने भनेर प्रस्ताव गरेका छौँ। पार्लियामेन्टलाई हामीले एन्टी करप्सन आर्किटेक्ट भनेर भनेका छौँ।